नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। आन्तरिक व्यवसायलाई प्रवर्धन गर्न चेम्बर एक्सपो हुँदै नेपालसँगै अन्तर्राष्ट्रिय व्यवसायी समेत सहभागी हुने। पर्यटक बोर्डले संघीय ढाँचा अनुसार पर्यटन प्रवर्धन गर्ने, पर्यटन विकासमा नयाँ कार्यक्रम समेत ल्याइने। र शेयर बजारमा परिसूचक नेप्से 12 अङ्कभन्दा माथिले बढ्यो, कारोबार रकममा भने भारी वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। आन्तरिक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले बिहिबारदेखि भृकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो 2017 सुरु हुने भएको छ। अन्तर्राष्ट्रिय व्यापारिक समुदायलाई सहभागी गराई आयोजना गरिएको एक्सपोले नेपाली उत्पादनको बजारीकरण र चलायमान आर्थिक वातावरणको विकासमा टेवा पुग्ने आयोजकले बताएका छन्। एक्सपोमा नेपालमा बनेका सामग्रीहरू प्रदर्शनीमा राखिने आयोजकले जनाएको छ।
हाम्रो नेपालमा हुने भनेको मुख्य हामीले त हस्तकला र नेपाल मेड केही ठुलो हो। यसपालि हामीले हस्तकलाको पनि जस्तो त्यहाँ कार्पेटदेखि लिएर हाम्रो पस्मिनादेखि लिएर हाम्रो मूर्तिदेखि सबै छ।
एक्सपोमा विभिन्न सामग्रीका 225 स्टल रहनेछन्। एक्सपोमा हस्तकला, पस्मिना, कृषि, खाद्य, फर्निचर, पोसाक, निर्माण र छाला जान्ने वस्तु तथा अटोमोबाइल र घर सजावटका सामग्री राखिने आयोजकले जनाएको छ। मेला आगामी 18 गतेसम्म चल्नेछ। चेम्बर एक्सपोमा जापान, चीन, पाकिस्तान, कोरिया, बंगलादेश, थाइल्याण्ड लगायतका देशका उत्पादित सामग्री राखिनेछन्। नेपाल राष्ट्र बैंकले वित्तीय क्षेत्रका सम्भावित जोखिमहरू पहिचान गर्दै त्यसलाई न्यूनीकरण गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले कर्जा, सञ्चालन, तरलता, ब्याजदर, विदेशी विनिमय र अन्य गरी 7 प्रकारका जोखिमहरू पहिचान गरेको हो। कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रण गर्न सबै बैंक तथा वित्तीय संस्थालाई उपयुक्त नीति तथा कार्यविधि अवलम्बन गर्न निर्देशन दिएको छ। त्यस्तै सञ्चालन जोखिमतर्फ पनि आवश्यक कार्यविधि बनाएर काम गर्न निर्देशन दिएको छ। तरलता जोखिम व्यवस्थापन र बजार जोखिम व्यवस्थापनमा चुनौती हुन सक्ने भन्दै त्यसतर्फ पनि ध्यान दिन निर्देशन दिएको छ। त्यस्तै पछिल्लो समय राष्ट्र बैंकले ल्याएको ब्याजदर कोरिडोरले पनि बैंकहरूको नाफामा प्रभाव पार्न सक्ने भएकाले उक्त जोखिम न्यूनीकरण गर्ने आशयमा आवश्यक व्यवस्था गर्न निर्देशन दिएको छ। उड्डयन क्षेत्रको जानकारी दिने उद्देश्यले सञ्चालनमा ल्याइएको एभिएसन म्युजियम सर्वसाधारणका लागि पनि खुल्ला गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र वेद उप्रेती ट्रस्टको सहकार्यमा झण्डै 7 करोड़ लगानीमा बनाइएको सो म्युजियमको पुरै संरचना एयरबस भित्र रहेको छ। 2 हप्ता अघि विद्यार्थी तथा विशिष्ट पाहुनाका लागि मात्रै खुल्ला गरिएको म्युजियममा अब सर्वसाधारणले पनि अवलोकन गर्न पाउने भएका छन्।
विद्यार्थीहरूका लागि चाहिँ निकै मोटिभेटिङ सेन्टर हो। जुन तरिकाले अहिले 50,000 विद्यार्थीले चाहिँ भिजिट गरिसकेका छन् 21 दिनमा, जुन तरिकाले उनीहरूले उत्सुकतापूर्वक आएर चाहिँ राम्रो ध्यान दिएर हेरिरहनु भएको छ, त्यसबाट म आफै पनि उत्साहित छु।
जहाज संग्रहालय 5 खण्डमा विभाजित छ। सबै खण्डमा उड्डयन क्षेत्रका विषयवस्तु राखिएको छ। जहाजको तल्लो तलामा बैठक कक्ष बनाइएको छ। त्यसमा सानो बैठक गर्न सकिनेछ। जहाजभित्रको संग्रहालयमा प्रवेश गर्ने बित्तिकै अवलोकनकर्ताले यो संग्रहालय बनाउने क्रममा भएका गतिविधि समेटिएको नेपाली र अंग्रेजी दुवै भाषाको श्रव्य दृश्य सामग्री सुन्न सक्नेछन्। Welcome हलमा एयरबस 330 को ग्लास ककपिट राखिएको छ। बाजुरा स्थित साफे मार्तडी सड़क खण्डको 2 गाड नदीको पुल निर्माण कार्य 7 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। पुल निर्माणमा ढिलाइ भएपछि जिल्ला सदरमुकाम मार्तडी आवत जावत प्रभावित भएको छ। स्थानीयवासीले ठेकेदार कम्पनीको लापरवाहीका कारणले निर्माण कार्य समयमा पूरा नभएको गुनासो गरेका छन्। पुल निर्माणका लागि राजेन्द्र निर्माण सेवाले 2068 सालमा सड़क विभागसँग सम्झौता गरेको थियो। विभिन्न बहानामा पटक पटक गरी चौथो पटक म्याद थप गरी ठेकेदार कम्पनीले 2074 असार मसान्तभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। तर पुल निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। बुधबार सुनचाँदीको मूल्य सामान्य घटेको छ। मंगलबार 56,100 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य बुधबार 100 रुपियाँले घटेर 56,000 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि मंगलबार 55,800 रुपियाँमा कारोबार भएकोमा बुधबार 100 रुपियाँले घटेर 55,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी मंगलबार 760 रुपियाँमा कारोबार भएकोमा बुधबार 5 रुपियाँले घटेर 755 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,755 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल पर्यटन बोर्डले पर्यटन विकास तथा प्रवर्धनलाई सहज र प्रभावकारी बनाउन संघीय ढाँचा अनुसार नीति तथा कार्यक्रम अघि बढाउने भएको छ। बोर्डले संघीय ढाँचा अनुसार प्रदेश नम्बर 7 मा पहिलो शाखा कार्यालय विस्तार गर्ने भएको छ। बोर्डको आर्थिक वर्ष 2074-75 को बजेट तथा कार्यक्रममा आन्तरिक तथा स्थानीय पर्यटनलाई टेवा पुग्ने खालका कार्यक्रम ल्याइएको जनाएको छ।
त्यसमा चाहिँ हाम्रो सहकार्य बढी हुन्छ। त्यहाँका चाहिँ स्थानीय कम्युनिटीहरूसँग, स्थानीय सङ्घ संस्थाहरूसँग र पर्यटन सम्बद्ध आबद्ध सङ्घ संस्थाहरूसँगको एउटा समन्वयमा त्यो हुन्छ। बढीभन्दा बढी त्यो समन्वयात्मक कार्यक्रमहरू नै त्यसरी हामी गर्छौँ र हाम्रो आफ्नै कार्यक्रमहरू पनि हामीले विभिन्न तालिमदेखि लिएर तालिम र त्यो वृत्ति विकासका कार्यक्रमहरू पनि हामी आफ्नै तरिकाले हामीले त्यो गर्छौँ। त्यो
बोर्डबाट विनियोजन भएको बजेट स्थानीय तहबाटै कार्यान्वयन हुने भएकाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पर्ने बोर्डको विश्वास छ। तर यस्ता कार्यक्रमलाई बोर्डले प्रभावकारी भए नभएको अनुगमन गर्न सक्नेछ। बोर्डको लगानीमा कार्यान्वयन हुने पर्यटन पूर्वाधार विकासका कार्यक्रम सञ्चालनमा स्थानीय जनसहभागितालाई जोड दिइने बोर्डको योजना छ। त्यस्तै बोर्डले केन्द्र तहबाट भने अन्तर्राष्ट्रिय मिडियामा प्रचार गर्ने र सेल्स मिसनमा B2B प्रणालीमा काम गर्ने योजना अघि सारेको छ।
आन्तरिक पर्यटन प्रवर्धनको कार्यक्रमहरू पनि छ र विभिन्न 7वटा प्रदेश लक्षित कार्यक्रमहरू हामीले राखेका छौँ यो डोमेस्टिक रूपमा र अन्तर्राष्ट्रिय रूपमा हामीले जुन प्रवर्धन गर्ने कार्यक्रमहरू छ त्यसमा चाहिँ अब विभिन्न पर्यटन मेलाहरूमा भाग लिने एउटा त्यो र अर्को चाहिँ एकदमै राम्रो र एकदमै अहिलेसम्म चाहिँ सफल मानिएको चाहिँ B2B भन्छौँ त्यो हामी यहाँका टुर अपरेटरहरू र नेपाल पठाउने विदेशी टुर अपरेटर, नेपाल पर्यटक पठाउने विदेशी टुर अपरेटर बिचको भेटघाट कार्यक्रम जसलाई B2B भन्छ।
चालु आर्थिक वर्षमा नेपाल पर्यटन बोर्डले 1 अर्ब 37 करोड 20 लाख रुपियाँको बजेट तथा कार्यक्रम कार्यान्वयनमा ल्याइसकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपयले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण समेत जारी गरेका छन्।
शिवश्री हाइड्रोपावर कम्पनीले 35 करोड़ रूपैयाँ बराबरको साधारण शेयर निष्कासन गर्ने भएको छ। यो कम्पनीलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ दिएको छ। इक्राले 1 देखि 5 सम्म ग्रेड प्रदान गर्ने गर्छ। 1ले कम्पनीको अवस्था बलियो रहेको जनाउँछ भने 2, 3, 4 र 5ले क्रमशः कम्पनीको अवस्था कमजोर भएको जनाउँछ। यो अवस्थामा शिवश्री हाइड्रो पावरको अवस्था औसत भन्दा कमजोर रहेको बुझ्न सकिन्छ। तर पनि यो कम्पनीले साधारण शेयर निष्कासन गर्न लागेको हो। केही दिन पहिला कारोबार बन्द गरिएको हिमालयन डिस्टिलरीको शेयर कारोबार बुधबारदेखि सुचारू गरिएको छ। यो कम्पनीले नेपाल स्टक एक्सचेन्जमा लाभांश प्रस्ताव ढिला गरी जानकारी गराएको भन्दै मंगिर 7 गतेदेखि कारोबार बन्द गराएको थियो। कम्पनीको बोनस पछिको कारोबारमा गहन अध्ययन गरी बुधबारदेखि कारोबार फुकुवा गरिएको नेप्सेले जानकारी गराएको हो।
नेको इन्सुरेन्सले आफ्ना शेयर धनीलाई हकप्रद शेयर बिक्री गर्ने भएको छ। कम्पनीले हकप्रद निष्कासन गर्ने भएपछि इक्रा नेपालले यो कम्पनीको अवस्थालाई पनि अध्ययन गरी ग्रेड 3 प्रदान गरेको छ। इक्राले दिएको रेटिङलाई आधार मान्दा कम्पनीको अवस्था औसतमा राम्रो भएको बुझ्न सकिन्छ। कम्पनीले 39,20,92,795 रुपैयाँ बराबरको हकप्रद शेयर बिक्री गर्न लागेको हो। कन्काई विकास बैंकले पनि आफ्ना शेयर धनीलाई बोनस शेयर दिने भएको छ। बैंकले 2 करोड़ 90 लाख रुपैयाँ बराबरको बोनस शेयर दिन लागेको हो। नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी 50 करोड़ पुर्याउन बैंकले उक्त बोनस शेयर दिन लागेको हो। अहिले बैंकको चुक्ता पुँजी 47 करोड़ 10 लाख रुपैयाँ रहेको छ। बैंकको संचालक समितिको बैठकले 2 करोड़ 90 लाख रुपैयाँ बराबरको बोनस शेयर र 15,26,316 रुपैयाँ नगद लाभांश दिने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरेको हो। नागबेली लघुवित्त विकास बैंकको शेयर मूल्य नेपाल स्टक एक्सचेन्जमा समायोजन भएको छ। लघुवित्तले 45.6% बोनस शेयर दिएपछि नेप्सेले शेयर मूल्य समायोजन गरेको जनाएको हो। नेप्सेले बैंकको समायोजन पछिको मूल्य 2613 रुपैयाँ तोकेको छ भने त्यसका लागि आधारभूत मूल्य 2443 रुपैयाँ दिएको थियो।
हरेक साता प्रस्तुत हुने बिजनेस विकल्पमा संघर्षशील उद्यमीको व्यावसायिक सफलताको कथा प्रस्तुत गर्ने गर्छौं। यो साताको बिजनेस विकल्पमा घरेलु उत्पादनलाई प्रयोग गरी व्यवसायमा सफल भएका एक व्यवसायीको संघर्षशील कथा अबको प्रस्तुतिमा। परम्परागत कामलाई व्यवसायमा रूपान्तरण गर्न सकियो भने नाम र दाम दुवै आर्जन गर्न सकिन्छ भन्ने उदाहरण हुन् श्याम गिरी। वन जंगलमा छरिएर रहेका लोक्ता, अल्लो तथा भाङ्रो लगायतका वनस्पतिलाई संकलन प्रशोधन गरी उत्पादन गरिएका सामग्रीले नै उनको खास परिचय बनायो। अध्ययनले सिभिल इन्जिनियर भए पनि उनी यस्तो पेसामा आबद्ध भए। मोरङ जिल्लामा जन्मेका उनी अध्यापन पेसामा पनि संलग्न भए, तर उनी 2050 सालदेखि नै घरेलु तथा साना व्यवसायमा पर्ने उक्त पेसामा आबद्ध भए। सुरुमा व्यवसाय सञ्चालन गर्न निकै कठिन भएको र नेपाली उत्पादनले बिस्तारै गति लिएको उनको अनुभव छ।
51 सालतिरको कुरो गर्नुपर्दाखेरि अल्लोको प्राकृतिक रेसाहरूबाट निकाल्ने सन्दर्भमा चाहिँ धेरै जिल्लामा यसको तपाईँको चाहिँ अभ्यास थिएन। खास गरी सङ्खुवासभामा चाहिँ विदेशी सहयोगमा अल्लो क्लबहरू सञ्चालित थिए र तिनै अल्लो क्लबहरूको माध्यमबाट चाहिँ के अरे यो व्यवसाय सञ्चालन भइरहेको थियो। त्यसै गरी तपाईँको चाहिँ अब अरू केही जिल्लाहरूमा सामान्यतः अल्लोको कामहरू भएको थियो भनेदेखि नियमित रूपमा त्यस्तो अल्लोको अथवा बाँसको अथवा केराको रेसाहरूको चाहिँ उत्पादन भइरहेको थिएन र पछि 55 साल पछाडि मात्र यसमा अलिकति बढी चाहिँ के भन्छ काम भएको देखिन्छ।
उनका उद्योगबाट अहिले पर्स, झोला, भित्री कपडा, बाहिरी कपडा, कोट लगायतका सामग्री उत्पादन हुँदै आएको छ, जसले नेपालको पहिचान दिन्छ। नेपालमा आउने विदेशी पर्यटकका लागि उनको उद्योगबाट उत्पादन भएका वस्तुहरू कोसेली बन्ने गरेका छन्। नीतिगत सहजता र व्यवसायीको हितका लागि उनले पुर्याएको योगदानको व्यवसायीले खुलेर प्रशंसा गर्छन्। त्यसैले पनि उनी देशभरका 2 लाखले रोजगारी प्राप्त गर्न सफल नेपाल घरेलु तथा साना उद्योगी महासंघका अध्यक्ष बने।
सुनसरी जिल्लाबाट केन्द्रीय प्रतिनिधित्व गरेर केन्द्रीय प्रतिनिधि मात्रै भएर बसेँ, खासै काम गरिनँ। दोस्रो कार्यकालमा मैले चाहिँ सुनसरी जिल्लाबाट केन्द्रीय प्रतिनिधित्व गरेर महासङ्घको केन्द्रीय सचिव भएँ। त्यसपछि का दिनहरूमा खास गरी नीतिगत कुराहरूमा र नेपाल सरकारसँगका के अरे सहकार्य, अन्तर्क्रिया, वाद संवादका कार्यक्रमहरूमा म आफू चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुन थालेँ। त्यसपछि क्रमशः जिल्लाका चाहिँ गतिविधिहरू के छन्, जिल्लामा महासङ्घको गतिविधि कस्तो छ, उद्योगिक व्यवसायका समस्याहरू के हुन्, समाधानका उपायहरू के हुन् भनेर चर्चा परिचर्चा गर्ने सन्दर्भमा अलि बढी आफूलाई इन्भल्भ गर्दै गइसकेपछि मलाई तपाईँको सहज पनि भयो र साथीहरूले विश्वास पनि गर्नुभयो।
हुन त नेपालका घरेलु तथा साना उद्योगहरू फस्टाउन सकेको अवस्था छैन, न त राज्यले पनि उचित ध्यान दिन सकेको छ। सरकारले साना तथा घरेलु व्यवसायीलाई प्रोत्साहन दिने खालका कार्यक्रम भाषणमा मात्रै ल्याउने गरेको छ। सफल भएका व्यवसाय पनि सरकारको योगदान भन्दा निजी क्षेत्रकै ज्ञानले अघि बढेको छ। श्याम गिरीको उद्योगबाट उत्पादन भएका उत्पादन नेपाली उपभोक्ताले रुचाउन थालेका छन्। त्यस्तै अमेरिका, अस्ट्रेलिया, जापान, चीन लगायतका देशमा बिक्री हुने गरेको छ। तैपनि प्रकृतिले निशुल्क रूपमा प्रदान गरेको स्रोत र साधनलाई अझै उपयोग गर्न नसकिएको बताउँछन् उनी।
मूलत हाम्रो देशमा एउटा के अरे प्रचुर सम्भावना रहेको कुरो यो प्राकृतिक रेशा पनि हो, तथापि यसको प्रयोग चाहिँ तपाईँको सन्तुलित ढङ्गले भएको छैन। तपाईँलाई जानकारी छ, हाते कागज चाहिँ हाम्रो चाहिँ मौलिक तपाईँको उत्पादन हो, तर हामी हाते कागजको जुन प्लान्ट छ लोक्ता जसलाई भन्छौँ, त्यो लोक्ताको चाहिँ हार्भेस्टिङ गर्दाखेरि त्यसलाई तपाईँको चाहिँ खेती गर्दा भनौँ न, त्यसलाई चाहिँ के अरे हामीले सन्तुलित रूपमा गर्न नसकेको हुनाले क्रमशः लोप हुने स्थितिमा छ। तर अहिले चाहिँ सचेतनतापूर्वक त्यसलाई तपाईँको चाहिँ फेरि नयाँ खेतीको रूपमा विकास गर्ने भन्ने कुरो पनि भएको छ। अब हाम्रो देशमा रहेका जङ्गलमा रहेका थुप्रै त्यस्ता चाहिँ प्राकृतिक रेशाजन्य चाहिँ के भनेदेखि वनस्पतिहरू छन्।
राष्ट्रिय उत्पादन र निर्यात व्यापारमा उनको उद्योगले थोरै भए पनि योगदान दिएको छ। उद्योगबाट उत्पादन भएका सामग्री बिक्री गर्न Nepal apparels and natural fibre नामक सोरूम पनि उनले खोलेका छन्। उनका उद्योगबाट गृहिणी कम लेखपढ गरेका व्यक्तिले रोजगारी पाएका छन्।
कटन हुन्छ एक, अनि दोस्रोमा अब अल्लो हुन्छ, त्यसपछि हेम्प भन्छ नेपालीमा चाहिँ त्यसलाई भाङ्रो भन्नु, भाङ्रोको कपडा। समग्रमा हिसाब गर्ने भने 60-70 हजार मिटर चाहिँ वार्षिक उत्पादन हुन्छ। त्यसमा अब त्यसबाट हामीले अब डाइरेक्ट फ्याब्रिक मात्रै बेच्ने पनि हुन्छ र अनि त्यसबाट हामीले बाँकी कपडाबाट अब हाम्रो आवश्यकता अनुसार, हाम्रो बजारको माग अनुसार हामीले तयारी सामान बनाएर जस्तै ब्याग, अन्य एक्सेसरिज सामानहरू र पोसाकका लागि अब सर्ट, कुर्ता, ट्राउजर, प्यान्ट, ज्याकेटहरू बनाएर चाहिँ हामीले बाहिर सेल गर्ने काम गर्छौँ।
नेपाल प्राकृतिक स्रोत र साधनमा निकै अघि छ, तर त्यसको भरपूर उपभोग भने गर्न सकिएको छैन। रोजगारीका लागि भौतारिनेको पनि देशमा ठूलो जमात छ। प्रशस्त स्रोत साधन र बढ्दो बेरोजगारीलाई श्याम गिरीले जस्तै उपयोग गर्ने हो भने एक सफल उद्यमीका रूपमा परिचित हुन सकिन्छ। शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। परिसूचकमा 21 अङ्क भन्दा माथिले वृद्धि हुँदा कारोबार रकममा पनि वृद्धि भएको छ। कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरणले प्रभाव पारेको बजारमा पछिल्लो समय चुनावका कारण प्रभाव परेको विश्लेषण गर्न सकिन्छ। चुनावमा बजारमा पैसाको प्रवाह अधिक हुने हुँदा उक्त पैसा शेयर बजारमा पनि भित्रिएको हुन सक्ने आकलन लगानीकर्ताले गरेका छन्।
लामो समयपछि बुधबार शेयर बजारमा 1 अर्ब भन्दा माथिको कारोबार भएको छ। बजार परिसूचक नेप्से भने 12.26 अंकले बढेर 1536.12 अंकमा बन्द भएको छ। बजारमा आएका समूहहरूका सबैजसो परिसूचक बढेकोले शेयर बजार बढ्न गएको हो। 163 कम्पनीको 8116 कारोबारबाट 1 अर्ब 5 करोड़ 35 लाख रुपैयाँ भन्दा माथिको 20,57,165 किता शेयरको खरिद बिक्री भएको छ। बुधबार उत्पादनमूलक बाहेक सबै परिसूचक उकालो लागेपछि नेप्से परिसूचक दोहोरो अंकले बढेको हो। नेप्सेमा वृद्धि भएसँगै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.57 अंकले वृद्धि भई 324.03 अंकमा बन्द भएको छ। बुधबार अंकका आधारमा सबैभन्दा बढी बीमा समूह 100.24 अंकले बढेको छ। त्यस्तै होटल समूहमा 51.39, लघुवित्त समूहमा 41.62, विकास बैंक समूहमा 13.22, बैंकिङ समूहमा 8.59, व्यापार समूहमा 2.88, जलविद्युत समूहमा 9.61, फाइनान्स समूहमा 5.61 र अन्य समूह 3.18 अंकले बढेका छन्। उत्पादनमूलक समूह भने 32.12 अंकले घटेको छ। बुधबार पावर कम्पनीको झण्डै 7 करोड़ रुपैयाँको कारोबार भएको छ। नेपाल टेलिकम र सानिमा माई हाइड्रोको पनि कारोबार उच्च रहेको छ। यी कम्पनीहरूको कारोबार 6 करोड़ भन्दा माथिको भएको छ। चिलिमे हाइड्रो पावरको 5 करोड़ 96 लाख रुपैयाँको कारोबार भएको छ।
एनसीसी बैंक र नेपाल बैंकको 4 करोड़ माथिको कारोबार भएको छ। नागबेली लघुवित्त र रिलायबल माइक्रो फाइनान्सका शेयर धनीले 8% भन्दा बढ़ीका दरले कमाउँदा आरएसडीसी लघुवित्तका शेयर धनीले 5.28% का दरले कमाएका छन्। यता हिमालयन डिस्टिलरीका शेयर धनीले 9.94% का दरले गुमाएका छन्। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको र दोस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा शेयर बजारमा पनि यसको सकारात्मक प्रभाव परेको छ। निर्वाचन भएको दिनदेखि नै लगानीकर्ताको राम्रो उपस्थिति देखिएको शेयर बजारमा चौथो दिनसम्म पनि सो क्रमले निरन्तरता पाएको छ। चुनावका कारण बजारमा तरलता अधिक भएकाले कारोबार बढ्न गएको विश्लेषण विश्लेषकहरूले गरेका छन्। कारोबार अत्यधिक बढ्दा परिसूचक सामान्य बढ्नुमा भने अझै शेयरको आपूर्ति बढी छ भनेर बुझ्न सकिन्छ।
पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। लगानीकर्ताले बजारमा देखिएको उतार चढावका बीच लगानी गर्ने र बाहिरिने गर्छन्। यसरी लगानी गर्दा कम्पनीको वित्तीय विवरण अध्ययन गर्नुका साथै कसरी सुरक्षित लगानी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। पछिल्लो समय शेयर बजारमा ठूला लगानीकर्तादेखि सर्वसाधारणको पनि आकर्षण बढ्दै गएको छ। अरूले कमाएको देख्दा यस पेसामा संलग्न हुने अभिलाषा बढ्नु स्वाभाविक हो। शेयर बजारमा सबैभन्दा बढी जोखिम हुन्छ। यसो भन्दैमा लगानी गर्नै हुन्न भन्ने भने होइन। नयाँ लगानीकर्तालाई बजारमा कसरी प्रवेश गर्ने र कसरी कमाउने भन्ने निर्णय लिन गाह्रो पर्छ। धेरैजसो मानिसहरू बजारको सामान्य नियम नजानिकनै लगानी गर्न हतारिने गर्छन्। कतिपय लगानीकर्ताले बजारको आवश्यक अध्ययन नगरी लगानी गरेको पनि देखिन्छ। नयाँ र बजारमा प्रवेश गर्न चाहनेहरूले बजारको विषयमा आवश्यक अध्ययन गर्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ताले बजारमा थोरै शेयरमा लगानी गर्ने अथवा म्युचुअल कम्पनी मार्फत लगानी गर्ने गरेमा पनि सुरक्षित लगानी गर्न सकिन्छ। लगानीकर्ताले कम्पनी छनौट गर्दा कम्पनीको विगत गतिविधि, वित्तीय विवरण, कम्पनीले लगानी गरेको क्षेत्र, नियमित लाभांश दिइरहेको कम्पनी र राम्रो व्यवस्थापन भएको कम्पनी छनौट गर्दा पक्कै पनि फाइदा हुन सक्छ। राम्रो कम्पनी छनौट गर्दा बजारमा अस्वाभाविक उतार चढाव भए पनि नोक्सान हुने सम्भावना एकदमै कम हुन्छ। लगानीकर्ताले लगानी गर्नु पूर्व नै कम्पनीले दिने प्रतिफल लिने हो या बजारबाट आउने प्रतिफल लिने हो त्यसको निर्णय गर्नुपर्छ। लगानीकर्ताले लगानी गर्नु पूर्व नै कम्पनीको शेयर बजार मूल्य कतिसम्म पुग्छ भन्ने आकलन समेत गर्न सक्नुपर्छ। त्यस्तै आफूले लिने नाफा कति हो र आफूले वहन गर्न सक्ने नोक्सानी कति हो भन्ने निर्णय पनि लगानी गर्नु पूर्व नै योजना बनाउनुपर्छ। अनि आफूले बनाएको योजना अनुरूप नै आफूले आफ्नो पैसाको व्यवस्थापन गर्नुपर्छ। लगानीकर्ताले गरेको कारोबारको अभिलेख राख्नुपर्छ। यसबाट आफूले लगानी गरेको कम्पनीको आफ्नो लगानीको विस्तृत जानकारी पनि राख्न सकिन्छ। बजारमा विभिन्न आधारभूत तथा प्राविधिक विश्लेषणबाट पनि लगानीकर्ताले आफ्नो लगानी गर्न सक्छन्। कुनै निश्चित समयमा कुनै शेयर वा बजारमा बनेको अधिकतम बिन्दु र न्यूनतम बिन्दुको जानकारी पनि शेयर बजारमा राख्नुपर्छ। त्यसैले शेयर बजारमा लगानी गर्नु पूर्व लगानीकर्ताले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। निकै जोखिम भएको यो बजारमा जोखिमका साथै नाफा गर्ने प्रशस्त सम्भावनाहरू पनि छन्। ती सम्भावनाहरूको पहिचान गरी लगानी गर्न सक्नु नै सफल लगानीकर्ता बन्नु हो। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।